Hello everyone, welcome back my new day new vlog. So आज चाहिँ पुस 20 गते रहेको छ। साथीहरू, हिजो बेलुकादेखि यति चिसो भइरहेछ कि यति चिसो, यति क्लाउडी भइरहेछ। अस्ति दुई दिन धेरै क्लाउडी भएको थियो नि, बाहिरतिर त झन् कति हिउँ परिरहेको थियो नि। नेपालमा चाहिँ फुसफुस फुसफुस फुस पुरा आइरहेको थियो, फेरि रोकिरहेको थियो। फेरि आज बेलुकादेखि यति चिसो बढिरहेको छ साथीहरू। म चाहिँ बिहानै उठेर तातो पानी सानी खाएँ अनि चिया टक्क बसेर आएछु अनि भ्लग पनि गरिरहेको छु। साथीहरू, तपाईँहरूकोतिर कतिको चिसो छ? हाम्रोतिर चाहिँ चिसो भइरहेछ है त। हाम्रो गाउँको अहिले पुरै ट्याप्पै थियो होइन, अहिले सर्दै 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 उहाँ माथि पुगिरहेछ साथीहरू, केही देखिरहेको छैन। पहाड देख्थ्यौ नि। दिदीले उयो गर्दै हुनुहुन्छ। म चाहिँ ओहो चिया उम्ल्यो कि क्या हो। म चाहिँ यहाँ अन्डा बोइल गरिरहेको छु साथीहरू। अनि यहाँ चाहिँ मिल्क टी बनाइराखेको छु, मैले बनाउँदैछु। सो तातो पानी चाहिँ अघि नै पिइसकेको छु। सो यहाँ चाहिँ मिल्क टीको लागि मैले रेडी गरिरहेको छु त साथीहरू। साथीहरू, मैले चाहिँ पेटुनिया पनि लगाएको छु है। कतिले फुलाइसक्नुभयो। मेरो चाहिँ भर्खर यति सानो सानो थियो, मैले लिएर बचाएर यस्तो बनाइरहेको छु।
उनीहरू यहाँ बस्ने होइन, त्यो पैसा पर्ने भएर जग्गामा हाल्ने।
यो चाहिँ डबल लेयरको हो, कस्तो फुल्छ है। मैले सानो सानो लिएको थिएँ, जम्मा जम्मी 15वटा छ साथीहरू।
बाटोले मेरो बाटो पर्नेमा एकपल्ट घर मालिक त्यहाँ बस्नु फेरि आएर ल्याएर गर्नु गाह्रो हुन्छ, लाइसेन्स दिँदैन।
यसलाई चाहिँ किराले खाएर कस्तो भइरहेको थियो
अनि त्यसले गर्दा म नबसेको हो।
मेरो पेटुनियाहरू। फुलेपछि कस्तो राम्रो हुन्छ यो, तर लेट भइसकिएको छ,
फेरि आफ्नो मान्छेको पछि नराम्रो हुन्छ
मान्छेहरूले फुलाइसकिएको छ, तर मेरो चाहिँ भर्खर साथीहरू।
आफ्नो मान्छेको ठाउँमा भएर नराम्रो होला भनेर नबसेको पनि हो। अनि बाजेले चाहिँ के भन्दैछ भने यहाँ चाहिँ अब आउनु पऱ्यो।
सो साथीहरू, कतिजनाले चिया पिसक्नुभयो? It's morning time, मेरो चाहिँ भर्खर 7 बजिसक्यो। के गर्नु, यस्तै छ, चिसो छ। 6:05मा पनि कस्तो अँध्यारो भइरहेको थियो। जस अब चिया बनाउँदैछु, अब चिया पिउँछु। मम्मी पनि आउनु भएको छ। सो मेरो फ्लावरहरू हेर्नु न साथीहरू, यस्तो अलपत्रै भएको छ कि अस्ति नानीको छेउले गर्दा सबै बाहिर निकालेको थिएँ। मैले यहाँ लगाएको छु साथीहरू पेटुनिया। साथीहरू, हाम्रो चिया चाहिँ भइसकेको छ। सो चिया लगिदिँदैछु मैले। Sister,
Thank you.
Okay, welcome. अब मेरो छोरीलाई
खाजा।
चिया खाजा, चिया मात्रै छ हाम्रो चाहिँ। मर्निङ टाइम हामी चिया मात्रै पिउने गर्छौँ। यो चाहिँ मेरो बच्चाको लागि। बच्चा लिनुहोस् चिया बिस्कुट। चाहिँ चिया बिस्कुट खाने अरे।
Thank you भन, Thank you मामु भन।
के छोरी, ल दि पिउनुहोस् त लु चिया। चिनी कस्तो लाग्यो थाहा छैन। यहाँ चाहिँ हाम्रो भुन्टेको लागि चारो।
एकदम मिठो छ, चिनी लाग्यो भयो, लाग्यो, अँ लागेछ, मिठो भएछ।
चिनी लागेछ ल, धेरै धेरै कडा पनि खानु हुँदैन।
मिठो भएछ।
हाम्रो यो चाहिँ घरको ठुलो डान बदमास पनि बेसी छ गाइस यसको चाहिँ। ल साथीहरू, हाम्रो मम्मी चाहिँ उठ्नै भएको छैन। सो मैले पनि लिएँ। अन्डा पनि यहाँ बोइल भइसकिएको छ। सो हामी चाहिँ चिया पिउँछौँ पहिले।
शीत पर्नेमा त बस्नु हुँदैन।
ल साथीहरू, हामीले चाहिँ चिया पिउन थाल्यौँ।
चिया पिउनु थाल्यो, चुलामा आगो ताप्दै,
8 बजिसक्यो भर्खर।
चुलामा आगो ताप्दै। आछा कति तातो आयो,
तातो नि टाउनतिर कति चिसो छ साथीहरू।
एकदम तातो।
तर अहिले त यहाँनिर उग्रिँदै उग्रिँदै मतलब भन्दा पनि तल तल जङ्गल साइडमा कस्तो क्लाउडी भइरहेछ। माथितिर त उग्रिया छैन पहाडतिर। यो हाम्रो बिचमा चाहिँ अलिकति त्यो पनि कस्तो चिसो छ है। हाम्रो मम्मी चाहिँ भर्खर उठ्दै हुनुहुन्छ। मम्मीले तातो पानी।
कस्तो आनन्द आउँछ कि साथीहरू, तातो तातो चिया खाँदा है दी, कस्तो आनन्द आउँछ नि।
एकदम रमाइलो।
बर्थडे पनि सक्यो गाइसहरू। बर्थडे बोयले वहाँनिर चिया बिस्कुट दन्काइरहेछ। नानी मिठो, बुबु रानी मिठो भयो। खोइ गुड मर्निङ भन्नुभएको आज नानी? गुड मर्निङ मामु खोइ खोइ लु
अल्छी भइरहेछ आज, आज लेजी भइरहेछ। 6मा टेक्यो नि त, 5देखि 6मा।
आज मोडो स्विङ। साथीहरू हामी चाहिँ
सखरा केटीको त कतिको कति केटी
त्यहीँ पर नानीलाई स्कुल छोडिवरी अहिले घरतर्फ जाँदैछौँ। अघि लिएर आएको घरतर्फ जाँदैछौँ। यति चिसो छ कि साथीहरू। आज चाहिँ मेरो मम्मी पनि नातिको स्कुल हेर्ने भनेर मम्मी र म आएर घर जाँदैछौँ साथीहरू। भोक लागिसक्यो, भात खाएको छैन।
जङ्गल जङ्गल गइस्?
म चाहिँ अघि स्कुलबाट आइपुगेर पनि खाना खाइसकेर पनि यस्तो चिसो मौसम, यति चिसो मौसम छ नि साथीहरू।
ए
त्यही माथि लुगा धोएको छु मैले चिसोले।
ए हो र?
साथीहरू तपाईँहरूको गाउँतिर चाहिँ कतिको चिसो छ? हाम्रो मितलाजुङ 4मा चाहिँ अति अति चिसो, त्यसले नि होल टाढे नै यस्तो क्लाउडी भइरहेछ नि साथीहरू।
ए
अब टक्कसँगले फेरि चिया बनाएर पिउनु पर्यो।
ए त्यो उयोहरू खा, तातो तातो चिजहरू खा।
कामहरू धेरै छ साथीहरू मेरो अझै।
त्यो अस्तिको त्यो गुडपाक छ नि, गुडपाक त्यो खा। के साकेला खाएको नि मिठो हुन्छ।
मैले चाहिँ यत्रो ब्ल्याङ्केटहरू धोएर सुकाएको छु।
अनि हामी 5जना छौँ, पाँचजना।
अनि यहाँ दिदी, अनि त्यहाँदेखि यहाँ मम्मीलाई चाहिँ सुतेर उठेर चिया खानु मन पर्यो अरे, ब्ल्याक टी बना भन्दै हुनुहुन्छ।
अनि 5जना छौँ न भन्दै थियो। अनि के ल्याइदिनु बुहारी भन्दै थियो मलाई, सिलगढीबाट के ल्याइदिनु भन्दै पर्दैन, हिजो भदैको बर्थडे हो, भदैलाई चाहिँ के ल्याइदिनु न भनेको।
यस्तो छ नि साथीहरू, यस्तो छ मौसम, पानी तुप तुप चुहिँदैछ।
ल ल बुहारी म सरप्राइज नभन है भन्दै थियो।
मैले अनि अटो आएको थियो, सब्जी राखेको छु, करेला 50 रुपियाँ पोका साथीहरू यो, किनभने करेला पनि खानुपर्छ नि त, स्वास्थ्यको लागि राम्रो।
हिजो कान्छा जान्छ, भाइलाई पठाउँछु, उसको नम्बर दिएको छु, उसलाई फोन गर्छ।
अनि त्यहाँदेखि 2 पोको करेलो, अनि त्यहाँदेखि अदुवा पनि राखेको छु साथीहरू।
उनीहरूकै गाडी भेनाहरूको पनि ल्याउने रहेछ, त्यहाँ चार्जमा हालिराख्ने रहेछ।
काम चाहिँ मेरो धेरै नै छ साथीहरू, गमलामा माटोहरू फेर्नुपर्ने हुन्छ।
अनि कान्छी दिदीको ल्याउने रहेछ, मिना दिदीको चाहिँ काठमाडौँ जान्छ,
सो मैले साथीहरू यसपालि पहिले चाहिँ मेरो डेलीहरू यतिखेर फुलिसकेको थियो।
इन्दिरा दिदीको चाहिँ सिलगढी जान्छ।
यसपालि चाहिँ नानीको छेवारले गर्दाखेरि ढिलो भयो नि त, सो त्यो भएर भर्खर भर्खरै हिजो अस्ति ल्याएर रोपिया हो।
रिना सोल्टिनीको उसले चाहिँ काठमाडौँ जान्छ नि त, भर्खर फर्केको होइन।
त्यो पनि मैले डेलिया फुल यतिको बनाएको छु है त साथीहरू, हेर्नु सक्नुहुनेछ।
मौसी चाहिँ काठमाडौँ जाने रहेछ, दिदी भेना चाहिँ सिलगढी ड्राइभर लिएर आउने रहेछ।
मैले यस्तरी रोपिया छु यो डेलियालाई, पछि यो फुलेपछि टक्क कस्तो राम्रो देखिन्छ। अनि डेलिया फुल ल्याइराखेको छु। यहाँ यस्तो छ साथीहरू। सरर मेरो फुलहरू कति फेर्नुपर्ने छ साथीहरू। अनि यहाँनिर पनि सबै यो प्याजी फुल छ नि त बोजूकोबाट लिएको उर्लाबारीबाट। सो त्यो भएर उभिएर तिनवटालाई यहाँ दुईवटालाई पनि डेलियालाई गमला। यो चाहिँ इन्डियादेखि दिदीले पठाइदिनु भएको, तारा दिदीले फुल यो एउटा छ। सो यहाँ पनि छ। यिनीहरूलाई चाहिँ गमलामा, गमला छैन नि त साथीहरू, गमला एक दिन ल्याउनु जानुपर्ने छ। अनि गमलामा सट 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 लगाएर रोप्नुपर्ने छ। अनि यहाँ यो खालको पनि पठाइदिनु भएको छ दिदीले। सबै यहाँ पनि डेलिया लगाएको छु साथीहरू। यो पनि दिदीले पठाइदिनु भएको। कति मेरो प्लानहरू चाहिँ फुलहरूलाई सबै माटो चेन्ज गर्दै गमला रोप्दै गमलामा सबै उयो गर्नुपर्ने छ नि त, गमलामा रोप्नु पर्ने छ साथीहरू। कतिवटा काम गर्ने, नानीलाई स्कुल पुऱ्याएर आयो, खाना खायो, लुगा धुयो, अब एकछिन बसिया छ, यस्तो चिसो छ। अनि मैले यहाँतिर पनि यस्तरी राखेको छु। यहाँ मेरो प्लान्ट यस्तो बिजोग भइरहेछ नि साथीहरू। यो र यो प्लान्ट पनि दिदीले इन्डियाबाट ल्याइदिनु भएको हो। नेपालमा नपाउने त होइन, पाउँछ त्यो पनि। यो खालको चाहिँ मेरोमा प्लान्ट छैन नि त। सो यसलाई चाहिँ गमलामा राख्दाखेरि बेटर, अनि त्यो भएर यसलाई चाहिँ सार्नुपर्ने साथीहरू, गमलामा चेन्ज गर्नुपर्ने छ। तर मैले आज पनि लुगा कपडा सपडाहरू धुइयो। मौसम यस्तो क्लाउडी भएको कारणले गर्दाखेरि भ्याइएको छैन। अनि मैले ड्रागन फ्रुट हेर्नु न यहाँ के के गर्छु साथीहरू, म ड्रागन फ्रुट यहाँ लगाएर यस्तो मेहनत गरिरहेको छ कि, तर कुखुराले हेर्नु न साथीहरू, प्लान्टहरू सबै फेरेर अरू अरू रोप्नुपर्ने हुन्छ। मेरो आमामा बसिरहेछ। अब म चाहिँ चिया बनाउँछु फेरि। यस्तो चिसो छ नि साथीहरू, कपडा धोयो भने त झन् चिसोले टाउकै दुखिरहेछ, पैतालामा चिसो, टाउकोमा चिसो। अब मम्मीले चाहिँ ब्ल्याक टी बना भन्दै हुनुहुन्छ, अब म बनाउँछु चिया। ब्ल्याक टी खानुहुने कि मिल्क टी खानुहुने? मिल्क पनि छ, तर मम्मीले चाहिँ ब्ल्याक टी बना भन्दै हुनुहुन्छ साथीहरू। टाइम गइसक्यो, 1:30 2 बजिसक्यो। घरको काम गर्दा लुगा धुँदाखेरि आज म गमलामा माटो फेरेर फुलहरू रोप्नु टाइम छैन। यसो साथीहरू, अब चिया पकाएर खाँदा फेरि अलिअलि धन्दा सन्दा गर्दाखेरि नानी लिने टाइम हुन्छ। आज फेरि 3:30 बजी नै छुट्टी भनिएको छ। सो त्यही भएर स्कुलमा सानो प्रोग्रामहरू केही गर्नको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ नि त। सो त्यही भएर 3 बजी जानुपर्ने हुन्छ। अब 2 बजिसक्यो, चिया सिया खाँदा टाइम हुन्छ साथीहरू। सो म चाहिँ चिया बनाउनुतर्फ लागेँ। साथीहरू, मैले चाहिँ मिल्क टी बनाइसकेँ।
मेरो पनि यस्तै छ हौ ब्याग, मलाई अमेरिकाबाट ल्याइदिनु भएको आमाले।
हाम्रो मित्रताहरू, हाम्रो
बिहा।
यो अलिक अलिक लम्बा हुन्छ।
गाइजहरू यहाँ होइसिन्छ चाय खानुहुने अरे। यस्तो चिसो छ कि साथीहरू,
मिठो, कस्तो चिसो छ। चिया खानु लागेको यहाँ बुहारीले एकदम चिया दिँदै हुनुहुन्छ।
लिनुहोस् त।
मिठो हवस्, thank you बुहारी।
बगैँचामा केले टोकाएको त्यस्तो?
मुसाले धन्यवाद। मम्स म अलिक थोरै
कसरी त्यसरी मुसाले पनि खायो।
हाम्रो प्यारीमा। ल साथीहरू, छिटो छिटो पिकन, ढिलो पनि भइसक्यो, नानी ल्याउनु जाने बेला पनि भइसक्यो मेरो चाहिँ साथीहरू।
मिठो भएछ चिया त एकदम।
मेरो चाहिँ यहाँ छ हाम्रो ट्रे, हेर्नु न चिया बोक्ने कस्तो राम्रो अर्ग्यानिक गाउँले
आमा सिद्रा लानुहुन्छ अलिकति?
सिद्रा अनि भइहाल्छ नि त नि।
हजुर,
इन्डियादेखि ल्याउनु भएको दिदीले
हजुर,
उताबाट लिएको छु।
अब कहाँ टाढो लानु आँटेको?
गफ गइरहेछ।
नानीहरूलाई त एकदम मनपर्छ नि त। म
अचार बनाएको।
साथीहरू ढिलो पनि भइसक्यो, 3 बजी नै
त पोल्नुभन्दा पनि यसो गर्छु आमा, त्यो तेल खार्छु,
ए
छुट्टी हुन्छ भन्नुभएको थियो,
तेलमा मजाले फ्राई गर्छु, अनि
अँ
ढिलो भइसक्यो।
त्यसै त्यति उयो हुँदैन।
चिया पिउने त्यहाँदेखि फास्ट
टमाटर हाल्यो, गन्ध आइहाल्छ होइन।
हजुर,
झन् झन् चिसो भयो।
अब बाँड्न पनि पऱ्यो छेउ छिमेक साथीहरू।
त्यो छेउ छिमेकीलाई अलिअलि तुरुक तुरुक कसरी खोज्छ नि हौ, के गर्नु आमा, आमा परदेश हिँडेपछि
कसैले त
साथीहरू।
के ल्याइदियो भन्छ।
यहाँ यता यहाँ कसैले केही बाँड्नु पर्दैन, तर जेठी छोरीकोमा गयो भने के के जाति लग्यो भने उसको साथीहरू अल्लो घर पल्लो घर भरे त्यो घरमा त
अब चिया पिकन नानी ल्याउनु जाने साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो ब्लग? सो धेरै दिन पछाडि मात्रै
त्यस
रहँदैन पो
कहिले भ्लग हिजो बनाएँ अनि आज बनाएँ।
हाम्रो पनि त्यस्तै छ नि आमा त। हाम्रो झन् त्यो फ्ल्याटभरि कम्ता छैन,
तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग?
होइन।
एक परिवार, दुई परिवार, तिन परिवार, चार परिवार, मसँग पाँच परिवार छौँ।
यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला जसपर रमिला लिम्बू च्यानलमा भन्न चाहन्छु।
अनि त्यहाँ सम्धीहरूलाई फेरि
त्यति भन्दै आजको लागि bye bye, see you the next vlog. अर्को भ्लगमा भेटौँ है त साथीहरू। आजको लागि चाहिँ यति नै। यति चिसो छ, यति चिसो छ, चिया पिउने त्यहाँदेखि फटाफट।
हावाले नै बाहिर बस्न सकिँदैन।
हावाले बस्न सकेन अरे हाम्रो आमा चाहिँ। चिसो हुनु पनि डाँडैमै छ नि त घर
अब भोलि पर्सि फेरि
गर्मी महिनामा चाहिँ फेरि एसीमा बसेको जस्तै हुन्छ।
म त
उतापट्टि चाहिँ अलिक त्यति आउँदैन होला नि, गैरीपट्टि चाहिँ अलिक आउँदैन होला।
उतानिर, तर पनि भेट्छ उत्तरीले। ल साथीहरू, अर्को भ्लगमा भेटौँला।
भदौ असोजमा र चैत वैशाखमा चाहिँ फेरि साह्रै गुण लाग्छ यहाँ।
म चाहिँ नानी लिन गएको, चिया पिएँ अनि अब म चाहिँ यस्तो चिसो छ, जाडो यति चिसो छ नि साथीहरू। म चाहिँ अब नानी ल्याउनु गएको, 3 बज्न लाग्यो, टाढै छ नि त, पारी जानुपर्छ। सो त्यही भएर 2:30 भइसक्यो, 3 बजी छुट्टी रे। अब म 10 मिनटमा पुग्छु त साथीहरू स्कुल। I hope हेरौँ, फास्टै हिँड्नु त हिँड्दै नै छु।